अनि हाम्रो यहाँ जुन हाम्रो प्रोडक्सन हाउस माउन्टेन स्टोरिजले जुन जिम्मा उठाउनु भएको छ, सबैलाई तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छौँ। अहिलेलाई चाहिँ म तपाईँहरू समक्ष हाम्रो आजको यस इभेन्टको मुख्य अतिथिहरू, मानिसहरू, यो इभेन्ट यहाँ हुनुका एकदमै जिम्मेवार व्यक्तित्वहरूलाई यहाँ निम्त्याउन चाहन्छु है।
Thank you so much तपाईँहरू आउनुभयो। अनि I'm so glad to welcome our friends, हाम्रो साथीहरू, हाम्रो दाजुहरू फ्रम काठमाडौँ, नेपाल। अनि प्लिज तपाईँहरू सबैले please do big round welcome हाम्रो डिरेक्टर साहब रामबाबु गुरुङ हुनुहुन्छ उहाँ। अनि उहाँ हुनुहुन्छ मणिराम पोखरेल, उहाँ यो फिल्मको प्रड्युसर हुनुहुन्छ। अनि यो फिल्मको को प्रड्युसर साहब रुपेन सादा लेप्चा पनि हुनुहुन्छ। र thank you so much for coming. अनि स्पेसली आज हामी कबड्डी कबड्डी कबड्डीको प्रिमियर सोमा छ। अनि सबैभन्दा इम्पोर्टेन्टली हाम्रो कलाकार हाम्रो प्यारो बुद्धि तामाङज्यू यहाँ हुनुहुन्छ। यता आउनुहोस् न त, होइन बिच आउनु। इन्डियामा लागिरहेको छ। अनि बिस्तारै इन्डियाको टियर 2 सिटिजहरूमा पनि गइरहेको छ। टियर 1 सिटिजमा लागिरहेको छ। 50 सिटिजमा।
ठिक छ।
होइन बिच आउनुहोस्।
जोगाएर राख्नुपर्ने तपाईँ मात्रै भएर।
लु, बुद्धिजीले अब दुई शब्द त राखिदिनै पर्छ है।
म उहाँको छेउमा नबस्नुको कारण चाहिँ ज्यान अलिकति सानो देख्ला कि भनेर।
अलिक अगाडि आइदिनु।
सुरुमा चाहिँ के भन्नु? के भन्नु त खै अब। सम्पूर्णलाई नमस्कार। यो समाप्त गर्ने चाहिँ अलिकति आधा नमस्कार हुँदो रहेछ, तर यो पुरै नमस्कार हो। दार्जिलिङमा आएर नेपाली मुभीलाई यत्रो भिडभाड देख्दाखेरि साह्रो खुसी लाग्छ। हामी देशको नाम मात्रै भएर हुँदैन, मन, बोली, संस्कृति, कला सबै आफ्नै ठाउँमा छ। यति धेरै माया पाउनु चाहिँ अलिकति नर्भस पनि हुँदो रहेछ।
यो पिक्चर विषयमाथि पनि केही भन्नु।
हजुर, मुभीको माथि पिक्चरको बारेमा त मैले भन्दा पनि डिरेक्टर साहब, प्रड्युसर साहब हुनुहुन्छ। म त उहाँहरूले जे जे गर्नुभयो, भाग बुद्धि भन्यो भने भाग्ने बस।
सबैलाई नमस्ते। सबैलाई नमस्ते। तपाईँहरू सबैलाई नमस्कार। विशेष गरी म चाहिँ धेरै बोल्न जान्दिनँ, त्यो बोल्न गाह्रो पनि लाग्छ। माउन्टेन स्टोरिजको अनमोलजी, सर, उताबाट आएको उहाँ हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्छु। चलचित्र हेरिदिनुहोस् भन्छु। बाँकी कुराहरू भेटघाटमा गर्दै गरौँ।
नेपालमा तपाईँको क्रेज कस्तो भयो यो कबड्डी कबड्डीको, अनि भारतमा कस्तो सोच भएको छ?
अब भारतमा त अब आज भोलिदेखि सुरु हुन्छ नेपालमा चाहिँ दर्शकहरूको प्रतिक्रिया चाहिँ हामी
कबड्डी कबड्डी 4 भारतबाट पनि कलाकारहरूलाई अब 4मा खेलाउने सोच सहनिर्माता रुबेन सादाले बनाइरहेको छ, यसमा तपाईँ के सोचिरहनु भएको छ?
हामी सल्लाह गर्दैछौँ। अहिले हामीले कम्प्लिटली यो स्टोरी अथवा यो आइडिया यो ठाउँमा काम गर्ने भनेर हामीले अब एउटा टिम बिस्तारै सल्लाह गरेर आवश्यकता अनुसार कलाकारहरूको सबै कुराहरू चयन गरेर हामी
नेपालको ठुलो हाउससित भारतबाट पनि रुबेन सादा लेप्चा सहनिर्माता भएर काम गरिरहनु भएको छ, कस्तो खुसी भइरहेको छ?
यो चाहिँ विशेष गरी अनमोलसँग मैले खासमा सम्बन्ध स्थापित हुँदै गइसकेपछि अनमोलले चाहिँ नि आफा भन्ने सिनेमा बनाएर खालको सम्बन्ध हुँदै गएपछि उहाँको अफरमा मैले एकदमै उत्साहपूर्ण तरिकाले चाहिँ नि यो राम्रो कुरा हो, खुसीको कुरा हो, भर्खर अपर्च्युनिटी देखिरहेको छु, खुसी त्यसै लाग्यो, खुसीकै कुरा हो, त्यही भएर यहाँसम्म आइयो।
निर्माता
नमस्कार, सबैलाई नमस्कार। यो पखण्डे पर्दामा एकदम ठुलो स्वर छ।
म पढिदिन्छु।
मेरो
तपाईँले निर्माता अनि सहनिर्माताको रूपमा भारतबाट रुबेन सादा लेप्चा हुनुहुन्छ है, कसरी कोअर्डिनेट गरेर यो कबड्डी कबड्डी 3 दर्शक सामु ल्याइरहनु भएको छ, कस्तो भइरहेछ?
यस्तो हो क्या, नेपाल र भारत भन्दा पनि हामी अहिले फिल्म मेकर हो। हामीले आपा मिलेर काम गऱ्यौँ अनि कबड्डी पनि मिलेर काम गर्ने भनेर मिलेर काम गरेको हो। त्यही हो।
Anyways, we just have Miss Darjeeling, and she's also a filmmaker, Prajwala Gurung, and उहाँले स्पेसली मणिराम सरलाई नै भेट्न आउनु भएको अरे भन्ने हल्ला सुनेको थिएँ, तर सबै फिल्म मेकर्सलाई भेट्न आउनु भएको। Yes, I will hold it for you. यो फिल्म भोलिदेखि इन्डियामा लागिरहेछ अनि बिस्तारै इन्डियाको टियर 2 सिटिजहरू पनि गइरहेछ। टियर 1 सिटिजको लागि चाहिँ अब 50 स्क्रिन्समा नै। Thank you so much.